Lockdown Express.
देशका विभिन्न स्थानमा यस किसिमको प्रदर्शन जारी छ भने यति बेला लाग्छौँ हामी तनहुँतर्फ। तनहुँमा पनि आज प्रदर्शन भइरहेको छ र विशेष गरी PCR टेस्टको दायरा बढाउनु पर्ने, सरकारले जुन कोरोना रोकथाममा यो अनियमितता पारदर्शिता गरेको छ, यसको अनियमितता गरेको छ, पारदर्शिता गरेको छ भन्ने किसिमका मागहरू उनीहरूको रहेको छ। 10 अर्बको हिसाब किताब खोइ सरकार भनेर विगत केही दिनदेखि नै युवाहरू प्रदर्शनमा उत्रिएका छन् र तनहुँमा पनि आज प्रदर्शन जारी छ। तनहुँको समग्र अवस्था के छ यसबारे जानकारी लिनेछौँ। यति बेला टिभी जर्नलिस्ट सबिन लामिछाने हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सबिन, हामीलाई जानकारी प्राप्त भएअनुसार आज तनहुँमा पनि प्रदर्शन भइरहेको छ। विशेष गरी युवाहरूको प्रदर्शन त्यहाँ जारी रहेको अवस्थामा उनीहरूको माग के कस्तो छ र प्रदर्शन कतिको शान्तिपूर्ण छ, कतिको मर्यादित तरिकाले भइरहेको छ, यसबारे समग्र जानकारी गराउनु।
पक्कै पनि वीरेन्द्र, यति बेला म चाहिँ तनहुँको सदरमुकाम दमौलीमा छु। यहाँ चाहिँ तनहुँका युवाहरूले अहिले सरकारले PCR दायरा कम गरिरहेको अवस्थामा PCR दायरा बढाउनुपर्छ, सबै नागरिकको PCR test गर्नुपर्छ र क्वारेन्टाइन पनि व्यवस्थित गर्नुपर्छ भन्ने जस्ता मागहरू राखेर प्रदर्शन भइरहेको छ। केही शान्ति रूपमा प्रदर्शन भइरहेको थियो भने केही पछि नाराहरू विभिन्न राष्ट्रिय गानका नारादेखि अन्य गीतहरू जुन कालापानी लिपुलेख सम्बन्धीको गीतहरू पनि बजाएर यहाँ प्रदर्शन गरिरहेको छ। यति बेला चाहिँ हामीसँग यहाँ एकजना युवा हुनुहुन्छ, म उहाँलाई चाहिँ उहाँको पनि लिन चाहन्छु। के छ आज हजुरको जुन विरोध छ यो चाहिँ के विषयमा हल्का हजुरले विस्तृत रूपमा बताइदिनु।
हाम्रो यो अहिले आज जति पनि भएको प्रभाव छ देशैभरि अहिले भइरहेको छ। हाम्रो मुख्य मागहरू भनेको अहिले कोभिड-19को चपेटामा देश परेको छ। यो अवस्थामा पनि हामी सडकमा आउनुपर्ने एउटा बाध्यता हो, दुर्भाग्य हो। हामीलाई रहर लाएर पक्कै पनि आएका छैनौँ। अहिले जति पनि हाम्रो मुख्य माग भनेको PCR परीक्षण 100% PCR गर्नु पर्यो, PCR दायरा बढाउनु पर्यो र RDT परीक्षण जति पनि हामी RDT परीक्षणमा असफल भइसक्यौँ। RDT असफल भइरहँदा पनि अझै पनि RDTलाई स्थान सरकारले कदापि नदियोस् र RDT पूर्ण रूपमा खारेज हुनुपर्छ र PCR 100% लागू गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यसै गरी अहिले अधिकांश विशेष गरी तराईतिरका क्वारेन्टाइनहरूको अवस्था हेर्नुपर्छ, एकदमै नाजुक अवस्थामा छन्। त्यस्तो अवस्थामा नेपाली जनताहरू अहिले अपराध गरेर बसेका जसरी अहिले बस्न बाध्य छन्। अब त्यस्तो क्वारेन्टाइनमा बसेर जति व्यवस्थित छैन त्यहाँबाट झन् भाइरस फैलिने एकदमै सम्भावना छ। त्यसलाई चाहिँ क्वारेन्टाइनहरू व्यवस्थित गर्नु पर्यो। व्यवस्थित गरेर उचित सरकारले यत्रो 80 दिन कटिसक्दा पनि हामीले सरकारले यो गर्यो भनेर सरकारले वा गर्ने हामीले केही पनि देखेनौँ। त्यही भएर चाहिँ अब हामी सडकमा आउन बाध्य छौँ। त्यसै गरी क्वारेन्टाइनको स्तर चाहिँ एकदम सुधार गर्नुपर्ने हामीले एकदम देखिरहेको छौँ। त्यसै गरी PCR 100% गर्नुपर्छ। त्यसै गरी अहिले 10 अर्बको कुरा आइरहेको छ, ठिक छ, त्यो खर्च भएन नै भन्न मिल्दैन, भयो होला, तर यदि कहाँ कहाँ भयो सबको एक एक गरी हिसाब किताब चाहिँ नेपाली जनताले खोजेका छन्, नेपाली युवाहरूले खोजेका छन्। त्यो हिसाब चाहिँ चाँडोभन्दा चाँडो 2-3 अरबमा त्यो हिसाब पक्कै पनि हुँदैन। अस्ति मैले देखिरहेको थिएँ 8 अर्ब कति समथिङ कति करोडको, त्यो चाहिँ हामीलाई त्यसले हामीलाई कति पनि पुगेको छैन। त्यो 3 लाइनको हिसाबले हामीलाई हुँदैन। हरेक कहाँ कहाँ कति कति खर्च भयो त्यो चाहिँ हामीलाई सबै चाहिन्छ। हाम्रो माग चाहिँ विशेष गरी यही हो। र एमसिसीको पनि अहिले एमसिसीको एकदम विवाद चर्किरहेको छ। एमसिसीको बुँदाहरू जुन राष्ट्रघाती बुँदाहरू छन्, सरकारले त्यसलाई सुधार गर्ने कुनै पनि लक्षण नदेखिएकोले हुबहु चाहिँ एमसिसी कति पनि पारित गर्नु हुँदैन भन्ने हाम्रो माग छ। एमसिसी खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो।
धन्यवाद। पक्कै पनि जुन युवाहरूले अहिले रोडमा प्रदर्शन रूपमा गरिरहेका छन् उनीहरूले एमसिसीको समेत खारेजको लागि माग गरेका छन् भने PCR दायरा र जुन 10 अर्ब खर्च भएको छ भनेको छ यो विश्वव्यापी कोरोना भाइरसको व्यवस्थापन र त्यो रोकथामको लागि 10 अर्ब खर्च भएको भनेर भने तापनि त्यसको हिसाब पुनः पारदर्शिक रूपमा सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। यति नै छ वीरेन्द्र।
अब सबिन, जस्तो अब प्रदर्शनमा यति बेला विशेष गरी कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहँदा त्यो प्रदर्शनमा सामाजिक दूरी कायम गरिएको छ कि छैन, कतिको सावधानी अपनाएर प्रदर्शन भइरहेको छ, कोरोना भाइरसको जोखिमलाई लिएर कतिको सचेत छन् युवाहरू, उनीहरूले कतिको सामाजिक दूरीलाई कायम गरिरहेका छन्, के छ यो समग्र अवस्था?
पक्कै पनि वीरेन्द्र, उनीहरूले सुरुमा र्याली गर्नु बेलामा विरोध र्याली गर्नु पूर्व उनीहरूले मास्क अनिवार्य गरेका छन् भने ग्लोभ्स पनि लगाउने कुरा गरेका छन् र उनीहरूको सामाजिक दूरी खासै काम भएको चाहिँ देखिँदैन। उनीहरूले चाहिँ कुनै व्यावहारिक रूपमा चाहिँ सामाजिक दूरी काम गरेका छैन भने अहिले पनि कुनै पनि हस्तक्षेप कुनै रोक चाहिँ गरेको छैन। उनीहरूलाई सहज रूपमा आफ्नो विरोध गर्न दिइरहेको अवस्था छ वीरेन्द्र।
अब जो प्रदर्शनमा उपस्थित भएका युवाहरू छन् ती युवाहरू स्वस्फूर्त रूपमा त्यहाँ प्रदर्शनमा सामेल भएका हुन् कि अथवा यो प्रदर्शनका लागि कसरी आह्वान गरिएको थियो, कसरी युवाहरू उपस्थित भए, के छ यो समग्र जानकारी गराउनुहोस्।
पक्कै पनि वीरेन्द्र, यो प्रदर्शन चाहिँ कुनै पहिले भेला भएर गर्ने भन्ने कुनै विषयमा भएको थिएन रे। यो चाहिँ सामाजिक सञ्जाल मार्फत एकदेखि एक कान दुई कान हुँदै विभिन्न युवाहरूमा पुगेर चाहिँ यो देशको लागि अब सङ्कटको बेलामा पनि यस्तो विधि भ्रष्टाचार अन्य विभिन्न कुराहरू नभएको हुनाले उनीहरूले यो सरकारलाई को ढोका ढकढकाउनको लागि चाहिँ विरोध गर्ने भनेर रोडमा प्रदर्शनको लागि उत्रिएका छन्।
हजुर। सबिन, जस्तो अब यति बेला विशेष गरी पछिल्लो समय लकडाउन पनि केही खुकुलो भएको छ। यो लकडाउन खुकुलो भएसँगै व्यापार व्यवसायहरू पनि सञ्चालन भइरहेको स्थिति छ। यसरी प्रदर्शनकारीहरू पनि सामाजिक दूरीको बेवास्ता गर्दै सडकमा निस्किरहेको अवस्था छ। यसलाई हेर्ने हो भने, यसलाई आधार मान्ने हो भने तनहुँमा कोरोना भाइरसलाई लिएर यसको सङ्क्रमणको जोखिम कतिको पाउनु भएको छ यहाँले?
पक्कै पनि वीरेन्द्र, हालसम्म तनहुँमा 4 संक्रमण भेटिएको छ। सीमा क्षेत्रमा रहेका जुन व्यक्तिहरू थिए जिल्लाका, उनीहरूलाई उद्धार क्रममा ल्याएर क्वारेन्टाइनमा राखिएको थियो भने क्वारेन्टाइनमै बसेको बेलामा उनीहरूको टेस्ट गर्दा कोरोना संक्रमण देखिएको छ। तनहुँको रिसिङ गाउँपालिका र हिर गाउँपालिकाका युवाहरूमा कोरोना संक्रमण देखिएको हो र अहिले यहाँ लकडाउन पूर्ण रूपमा खुकुलो भइसकेको छ। सवारी साधनहरू पनि आवतजावत गरिरहेका छन् भने पसलहरू पूर्ण रूपमा खुलिसकेका छन् र त्यसमा चाहिँ सबै व्यवसायहरूले चाहिँ सावधानीपूर्वक पसलहरू सञ्चालन गरेको अवस्था देखिँदैन वीरेन्द्र। त्यसमा चाहिँ अब कतिको जोखिम भन्ने जोखिम पनि बढेकै छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट सबिन लामिछाने। यति बेला तनहुँबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो। विशेष गरी युवाहरूले प्रदर्शन तनहुँमा पनि जारी राखेका छन्। 10 अर्बको हिसाब किताब माग्नका लागि सरकारसँग उहाँहरू प्रदर्शनमा उत्रिएका छन् विगत केही दिनदेखि र यो प्रदर्शनले यति बेला देशव्यापी रूपमा यसको आकार बढ्दै गएको छ र तनहुँमा पनि आज प्रदर्शन भइरहँदा त्यहाँ विशेष गरी सामाजिक दूरीलाई ख्याल गरिएको देखिएको छैन। यसतर्फ युवाहरू स्वयं संवेदनशील हुन जरुरी छ, किनभने कोरोना भाइरसको सङ्क्रमणबाट देश अझै पनि अछुतो भइसकेको, यो मुक्त भइसकेको स्थिति छैन। त्यसकारण जोखिम अझ पछिल्लो समय बढी छ। यसलाई ध्यानमा राख्दै युवाहरूले आफ्नो प्रदर्शनलाई जारी राख्न अत्यन्त जरुरी छ।
लकडाउन एक्सप्रेस